नमस्ते, आज मिति 2082 साल 2 महिना 24 गते जुन 7 तारिक र आज एउटा कम्पनीको टेक्निकल एनालाइसिस भिडियो लिएर आएको छु जुन रहेको छ राधी विद्युत कम्पनी प्राइभेट लिमिटेड, जुन चाहिँ रिसेन्टली गएको दिनमा ऱ्यापिडली बढेको हुनाले मलाई कमेन्ट मार्फत सर राधीको पनि एउटा टेक्निकल एनालाइसिस भिडियो बनाइदिनु न भनेर यो भिडियो बनाउन गइरहेको छु। र यो भिडियो तपाईँले हेरेर बाई सेलको डिसिजन नगर्नुहोला, यो चाहिँ रिफरेन्सको रूपमा लिनुहोला। मेरो भिडियोलाई नै आधार मानेर कृपया बाई सेलको डिसिजन चाहिँ नगर्नुहोला है। र यो राधीको डे टाइम फ्रेमको चार्ट हो। म्याक्डीबाट चाहिँ यसमा सेल सिग्नल भ्यालिड छ, जुन अब बढ्ने क्रममा म्याक्डीबाट स्ट्रङ बाई सिग्नल आउन सक्छ। भोल्युम हेर्नुहुन्छ भने लास्ट दिन जुन चाहिँ 11 लाख प्लस किता कारोबार भएको देखिन्छ। आरएसआई बेसिसबाट हेर्दाखेरि 76.04 बिन्दुमा क्लोजिङ दिएको छ र राधी रिसेन्ट अस्ति गएको हप्ता बिहिबार क्लोजिङ डेटमा चाहिँ 59 रुपियाँ 42 पैसा बढेको छ, जुन 7.56% रहेको छ। यो डे टाइम फ्रेमको भयो र यो chart all time high break गरेको छ। अल टाइम हाई भन्नाले तपाईँले चार्टमा एडजस्टमेन्ट र अनएडजस्ट चार्ट पाउनुहुन्छ, जुन यहाँ मैले मार्क गर्दै यो अनएडजस्ट चार्ट हो, यहाँ देखाइरहेको छ उसले, यो चाहिँ एडजस्ट चार्ट हो। र तपाईँले टेक्निकल एनालाइसिस सिक्नु भइसकेपछि चार्ट हेर्दा जहिले पनि एडजस्ट चार्ट हेर्नुहोला र एडजस्ट चार्टमा चाहिँ तपाईँको बोनस, राइट सेयर सबै कुरा एडजस्ट भएर आएको हुन्छ। र यो एडजस्ट भएर आइसकेपछिको चार्टमा चाहिँ यो राधी अल टाइम हाई प्राइस छ र यसलाई मैले लान चाहेँ एकैचोटि 1 मन्थको टाइम फ्रेममा। 1 मन्थको टाइम फ्रेमबाट हेर्दै गर्दाखेरि राधी म्याक्डीबाट स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ। भोल्युम हेर्नुहुन्छ भने यो महिना भर्खर 6 दिन भएको छ, सरी 7 दिन भएको छ आजको डेटसम्म, जुन 31 लाख प्लस किता कारोबार भएको छ। एभरेज भोल्युम यसले पार गर्ने क्रममा छ, जुन एभरेज भोल्युम चाहिँ रहेछ यसको 32,56,000। र रिसेन्टली गएको महिना हेर्नुहुन्छ भने यसको किता कारोबार 1 करोड 34 लाख किता कारोबार भएको छ र त्योभन्दा अघिल्लो महिना हेर्नुहुन्छ भने 1 करोड 44 लाख किता कारोबार भएको छ। त्योभन्दा अगाडि कुनै पनि महिनामा चाहिँ यस्तो ऱ्यापिडली अथवा एकदम इन्क्रिज हुने गरेर भोल्युम आएको देख्नुहुन्न तपाईँले, जुन राधीमा गएको 2 महिना ऱ्यापिडली भोल्युम आएको छ। आरएसआई बेसिसबाट मन्थली टाइम फ्रेममा राधीको 81.33 बिन्दुमा आइपुगेको छ र मन्थलीबाट हेर्दै गर्दा यो अल टाइम हाई ब्रेक गरिसकेपछि यसले चाहिँ वान वे रूपमा एउटा मुभ बनाएर गइरहेको छ, जुन मैले फिबोनाचीको सहारामा तपाईँलाई एकचोटि यसको टार्गेट देखाउन चाहेँ, जुन यो मन्थली बेसिसबाट मैले ताने। फिबोनाची तान्दाखेरि जहिले पनि यो 1.272लाई चाहिँ तपाईँले लगाउनु होला र फिबोनाचीबाट हेर्ने हो भने यसको टार्गेट देखिन्छ 951 रुपियाँ 72 पैसा मन्थली टाइम फ्रेमबाट। यो चाहिँ रिसेन्ट पास धेरै अगाडिकोबाट मैले चेक गरेर हेरेँ। अब नजिकै डाटाबाट हेरौँ हामी। राधी तपाईँको रिसेन्ट बढ्दाखेरि यसको टार्गेट कति छ भन्दा यसको टार्गेट छ तपाईँको 917 रुपियाँ 23 पैसा। 917लाई यसले ब्रेक गर्छ भने त्यसपछिको टार्गेट छ यसको 1202 रुपियाँ 68 पैसा, जुन मिट हुनको लागि मन्थली टाइम फ्रेमबाट हेर्दैछौँ हामी, मन्थली नै टाइम लाग्न सक्छ है, त्यो कुरालाई पनि तपाईँले बुझ्नु पर्यो। र मन्थली टाइमबाट हेरिसकेपछि अब मैले यसलाई लिएर आउन चाहेँ विकली टाइम फ्रेममा। विकली टाइम फ्रेममा आउँदै गर्दा म्याक्डीबाट स्ट्रङ बाई सिग्नल जेनेरेट भएर एकदम राम्रोसँग भ्यालिडको रूपमा छ। भोल्युम हेर्नुहुन्छ भने एभरेज भोल्युमभन्दा बिलो रहेको, सरी एभरेज भोल्युमभन्दा माथि रहेको छ, जुन 31 लाख प्लस किता कारोबार भएको छ गएको हप्ता। एभरेज भोल्युम रहेको छ यसको 17,96,000 किता विकली टाइम फ्रेमबाट। आरएसआई हेर्नुहुन्छ भने 90.84 पुगिसकेको छ र आरएसआईको थ्रुबाट हेर्नुहुन्छ भने मन्थली र विकलीमा चाहिँ राधी ओभर बाई जोन भइसकेको छ। 80 भन्दा माथि जानु भनेको ओभर बाई जोन भनेर बुझ्नु होला है। र यो विकली टाइम फ्रेमबाट पनि अब चार्ट बुलिस नै छ, जुन मैले तपाईँलाई फिबोनाचीकै आधारमा एकचोटि फेरि यसको रिसेन्ट टार्गेट देखाउन चाहेँ, जुन यसले ठ्याक्कै मिट गरेको छ 841 रुपियाँ 37 पैसा। र अझै माथि जाँदा यसको टार्गेट विकली टाइम फ्रेमबाट देखाउँछ 1079.94। यो एउटा स्टाइल हो तपाईँले फिबोनाची तान्ने। अब अर्को स्टाइलबाट तानेर हेरौँ हामी, जुन चाहिँ रिसेन्ट हाईदेखि रिसेन्ट लोसम्म तान्ने हो भने अर्को हाई यसको टार्गेट छ 886 रुपियाँ 31 पैसा। यानि कि हामीले मन्थलीबाट पनि तान्यौँ, विकलीबाट पनि तान्यौँ, तिनवटा स्टाइलबाट तानेर हेऱ्यौँ फिबोनाची। यसको टार्गेट अब कति छ भन्दा 880देखि 917 चाहिँ यसको पहिलो टार्गेट हुनेछ राधीको। यो मन्थली र विकलीको बेसिसबाट भयो। मन्थलीबाट पनि राम्रो छ, तपाईँको विकलीबाट पनि राम्रो छ। आरएसआई बेसिसबाट चाहिँ ओभर बाई जोन भइसकेको छ यो। त्यसैले यो भिडियोलाई आधार मानेर तपाईँले बाई सेलको डिसिजन नगर्नु होला। र डे टाइम फ्रेममा आयौँ भने डे टाइम फ्रेममा यसको आरएसआई छ 76.04। मानौ यो अझै माथि जाने सम्भावना देखिन्छ, जुन 76 छ यो लगभग 80 कटेर 90 पनि क्रस गर्न सक्ने सम्भावना रहन्छ डे टाइम फ्रेमको आरएसआईमा चाहिँ यो ठिकै छ। अब यहाँ माथि जाने क्रममा चाहिँ जहिले पनि यसरी बेरिस डाइभर्जन बन्या हुन्छ है। प्राय एभ्री स्टकमा तपाईँले हेर्नुभयो भने अल टाइम हाई लगाइसकेको स्टकमा तपाईँले बेरिस डाइभर्जन पाउनुहुन्छ, जुन भ्यालिड हुनको लागि रिसेन्ट लो ब्रेक गर्नुपर्ने हुन्छ र रिसेन्ट लो ब्रेक नगरेसम्म यो चाहिँ भ्यालिड हुँदैन है। यो तपाईँको लो लगाए पनि यसले रिसेन्ट हाई ब्रेक गरेर आइसकेपछि एउटा लो नलगाएसम्म चाहिँ भ्यालिड हुँदैन। र आरएसआई बेसिसबाट तपाईँले हेर्दाखेरि जहिले पनि यो बुलिस डाइभर्जन र बेरिस डाइभर्जनमा चाहिँ तपाईँ कन्फ्युजिङ नहुनुहोस्। क्यान्डलले हायर हाई ब्रेक गर्नुपर्ने हुन्छ तब बुलिस डाइभर्जन भ्यालिड हुन्छ र क्यान्डलले लोवर लो ब्रेक गर्यो भने चाहिँ मात्र बेरिस डाइभर्जन भ्यालिड हुन्छ है। यो कुरामा चाहिँ कन्फ्युजिङ नहुनुहोस्। र राधीलाई मैले फेरि एकचोटि डे टाइम फ्रेमबाट फिबोनाचीको आधारमा एकचोटि तानेर हेर्न चाहेँ। जुन तपाईँको यहाँ फिबोनाची रहेको छ, टार्गेट यसको कति छ 875 नै देखाउँछ। मानौ डे, विकली, मन्थली तिनैवटाबाट हामीले हेर्दै गर्दाखेरि चाहिँ फिबोनाचीको आधारबाट 880 देखि 917 चाहिँ अबको टार्गेट छ राधीको र त्यो टार्गेटलाई मिट गरेर क्यान्डलमाथि सस्टेन हुन सफल हुन्छ भने टार्गेट त्यसपछि 1013 देखि 1050 चाहिँ नेक्स्ट टार्गेट रहनेछ र त्यो टार्गेटलाई मिट गरेको खण्डमा मात्रै र भ्यालिड करेक्सन आएर फेरि एउटा पुलब्याक जाने क्रममा माथितिर कन्टिन्यू गर्छ भने चाहिँ टार्गेट हुनेछ तपाईँको 1200 देखि 1400 भनेर देखाउँछ राधीको है। यो चाहिँ फिबोनाची आधारबाट फोरकास्ट गर्ने भयो। तपाईँले इलाइट वेभबाट पनि हेर्न सक्नुहुन्छ, जुन म चाहिँ हेर्दिनँ, मलाई चाहिँ अलिकति त्यो चित्त नबुझ्ने भएको हुनाले अथवा मेरो इन्डिकेटरमा चाहिँ इलाइट वेभ नपरेको हुनाले म प्राय फिबोनाची टुल युज गर्छु प्राय बढ्ने बेलामा। र यो भिडियो हेरेर तपाईँले बाइसेलको डिसिजन नगर्नु होला। र राधी जो जोसँग छ मैले देखाएँ, तपाईँले स्टिल मैले भनेको पोइन्टसम्म चाहिँ वेट गर्न सक्नुहुन्छ। र अब यो राधी तपाईँको करेक्सन आयो भने चाहिँ बाई गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा रह्यो। यो प्राइसमा त बाई गर्न मिल्दैन किनकि फस्ने सम्भावना हाई हुन्छ। नेपालको सेयर मार्केटमा बाई गरेको डेटबाट 2 दिनपछि मात्र सेयर आउने भएको हुनाले 2 दिनमा घट्यो भने तपाईँलाई प्रफिट होइन लस हुनसक्छ। र यदि भ्यालिड करेक्सन आयो राधीमा भने राधी बाई गर्न मिल्छ। त्यो चाहिँ तपाईँको पोइन्ट रहेको छ एउटा 765, जुन यहाँ मैले मार्क गरिदिएँ। 765 आसपास आइपुग्छ भने बाई गर्न मिल्यो तपाईँले। 765 देखि 748 को रेन्जमा आउँदा पनि बाई गर्न मिल्यो र अझै तल आउँछ भने पनि बेस्ट बाई बन्छ राधी 686 सम्म आउँदाखेरि। तर सानो टाइम फ्रेममा हायर हाईको फर्मेसन बन्नु पर्यो। सानो टाइम फ्रेममा लोवर लो नै कन्टिन्यू लगाइरहेको छ भने चाहिँ बाई गर्न मिल्दैन, त्यो कुरा चाहिँ बुझ्नु होला। र राधी अब तल आएन योभन्दा तल भने पनि तपाईँको 785 मा आयो भने पनि तपाईँले रिस्क लिने क्यापासिटी छ भने बाई गर्न चाहिँ मिल्छ। र भ्यालिड करेक्सन आउँदाखेरि मैले सानो टाइम फ्रेम भनेर तपाईँलाई डिस्क्रिप्सन दिए जस्तै यहाँ 15 मिनटमा हेर्नुभयो भने राधी मैले यहाँ 15 मिनटमा लगाएँ। जस्तै एउटा यहाँ रिसेन्ट लगाइसकेपछि म तपाईँलाई राम्रोसँग बुझाइदिनेछु राधीको बारेमा। हतारेर बाई चाहिँ नगर्नु होला, यसलाई चाहिँ रिफरेन्सको रूपमा लिनु होला। यहाँबाट माथि गयो, तल आयो, फेरि माथि गयो, कुनै पनि लो ब्रेक गरेन नि त। यहाँ गइसकेपछि यसले तपाईँको अल टाइम हाई लगायो यो, त्यसपछि करेक्सन आउने बेलामा यहाँ लो ब्रेक गर्यो, एउटा मात्रै ब्रेक गर्यो, अर्को लो ब्रेक गर्यो त गरेन, नगरेपछि के भयो, यो भ्यालिड भयो। यहीँबाट माथि जाँदा यो रेसिस्टेन्टलाई ब्रेक गरेर माथि गयो, त्यसपछि फेरि एउटा सानो पुल ब्याक आयो, कन्फर्मेसन लियो, यहाँबाट माथि गयो र यहाँबाट पनि तल आउने क्रममा यसले यहाँ लो ब्रेक गर्यो, गरेको छैन, यो भ्यालिड भयो, फेरि माथि गयो, यसले यो हाई ब्रेक नगरेसम्म कन्फर्मेसन भएको थियो थिएन। त्यसपछि तपाईँको लो लिइसकेपछि यहाँबाट अब वान वे रूपमा गयो राधी। अब यो राधीको यात्रा मैले भने जस्तै कहाँसम्म छ अब थाहा छैन, मैले टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। यो भिडियोलाई आधार मानेर बाइसेल नगर्नु होला। र अब राधी करेक्सन आयो भने चाहिँ ठ्याक्क यहाँ मैले जुन तपाईँलाई देखाएँ ब्याक डाटामा त्यसरी नै यो बिस्तारै करेक्सन आउनु पर्यो। यहाँ यसरी खेल्दै खेल्दै पनि आउन पायो, यहाँ आउँछ, फेरि माथि जान्छ, फेरि एकचोटि तल आएर माथि गयो भने यो जुन यहाँ एउटा हाई लगाएको छ त्योभन्दा माथि पुग्न सक्छ। त्यसैले राधीलाई चाहिँ तपाईँले वाच लिस्टमा हाल्नु, जो जोसँग छ उहाँहरूले स्टिल वेट गर्न मिल्यो। नयाँ बाइकको लागि चाहिँ करेक्सन नआएसम्म हुँदैन है। र यति नै जानकारी दिन चाहेँ मैले राधीको बारेमा। हस्त, धन्यवाद।